नमस्कार, थाहा खबरको थाहा टकसोमा म राजेन्द्र डंगोल आज पनि उपस्थित भइसकेको छु। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्ष, अनुभव, योगदानका कुराकानी, रमाइलो कुराकानी गर्नेछौँ। र आज पनि हाम्रो साथमा हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व, उहाँ विभिन्न विधामा आफूलाई परिचित गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मीरा डंगोल, मीरा इनोसेन्ट भनेर पनि हामी चिन्छौँ। उहाँको परिचयको कुरा गर्नुपर्दाखेरि उहाँ डान्स डिरेक्टर पनि हुनुहुन्छ, डान्स टिचर हुनुहुन्छ। मिसेस नेपाल आइडल 2019 का फर्स्ट रनर अप पनि हुनुहुन्छ। त्यस्तै कलाकार हुनुहुन्छ उहाँ, विभिन्न विधामा उहाँ पोख्त हुनुहुन्छ। आज हामी उहाँको सङ्घर्ष, अनुभव, योगदानका विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ मीराजी।
नमस्ते।
नमस्ते।
नमस्ते राजेन दाई, अनि थाहा खबरको थाहा टक सो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्ते।
तपाईँको विभिन्न विधा छ होइन, आफूले आफूलाई चिनाउनु पर्दाखेरि, आफ्नो परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
म चाहिँ सुरुमा त म डान्स टिचर भएरै काम गरिरहेको हो, तर अहिले चाहिँ म नेपाल भाषाहरूमा म्युजिक भिडियो, नेपाली गीतहरूमा, सिरियलहरूमा makeup artist, as a makeup artist काम गरिरहेको भएर म अहिले चाहिँ मेकअप आर्टिस्ट नै भनेर चिनाउन चाहन्छु।
हजुर। यो क्षेत्रमा अब कहिलेदेखि आउनुभयो होइन, अनि यसको श्रेय कसलाई दिनुहुन्छ, यो विषयमा पनि हामी यसो स्मरण गरौँ न।
डान्समा त म सानैदेखि लागेको हो, स्कुलहरूमा म डान्स सिकाउँथेँ।
हजुर।
अनि यो मेकअप आर्टिस्टमा चाहिँ म आएको धेरै त भएको छैन, लगभग 3 वर्ष जति मात्रै भएको छ। यसमा आउनको लागि चाहिँ मलाई यसमा आउनलाई मद्दत गर्ने चाहिँ सबभन्दा पहिला हाम्रो जापानी इन्दु दिदी हुनुहुन्छ।
इन्दु जापानी, हजुर।
हजुर, उहाँ पनि एकदम राम्रो कलाकार, समाजसेवी, अहिले समाजसेवीमा गरिराख्नु भएको छ। उहाँले चाहिँ मलाई, उहाँ मेरो दाईको साथी हो, अनि दाईले चाहिँ अब यतिकै बस्नुभन्दा चाहिँ सुटिङ हेर्न जानु भनेर पठाउनु भएको थियो।
हजुर।
अनि त्यहीँ मैले उहाँकै मार्फतबाट इन्दु दिदीलाई भेटेको। अनि उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ, धेरै नेपाल भाषामा अब हाम्रो सबैजनालाई चिनाउनेदेखि लिएर धेरै कामहरू सिकाउने उहाँले चाहिँ धेरै मद्दत गरेर चाहिँ अलि अगाडि बढ्न सकेको हो।
यो जुन अब धेरै विधा छ नि होइन, डान्स डिरेक्टर अनि अब डान्स टिचर पनि हुनुहुन्छ होइन, अनि मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। आफूलाई कम्फोर्टेबल लाग्ने कुन चाहिँ विधा हो?
मलाई कम्फर्टेबल चाहिँ मेकअपै लाग्छ।
मेकअप नै।
एकदमै।
जस्तै अब मेकअप आर्टिस्ट भएर तपाईँ अब बाहिर पनि जानुभएको छ होइन, दुबई जानुभएको छ।
हजुर।
यसो दुबईलाई अब दुबई, हाम्रो दुबई चाहिँ स्मरण गर्दाखेरि कस्तो छ?
दुबईलाई स्मरण गर्दा त एकदम रमाइलो, मेरो चाहिँ एकदम रमाइलो छ।
हजुर।
अनि कस्तो भने मेकअपै फिल्ड भयो एउटा त, अनि विभिन्न देशको सबैजनालाई चिन्न पायो, सबै कन्ट्रीको हुन्छ नि त त्यसमा।
हजुर।
अब फिलिपिन्सदेखि लिएर हाम्रो अफ्रिका, अब इन्डिया, सबैजना हुने भएर चाहिँ सबैको राम्रो सहयोग, साथीहरू धेरै थिए, राम्रो अनुभव रहेको छ मेरो चाहिँ।
यहाँ मेकअप गर्दा र उता दुबईमा गर्दाखेरि के फरक पाउनुभयो?
मेकअप त उस्तै हो, हाम्रो सेम, सबै सेम हो, खालि प्रोडक्टले चाहिँ फरक पर्ने हो।
हजुर। हजुर।
हाम्रो यहाँको प्रोडक्ट र त्यहाँको प्रोडक्टहरूमा अलिक फरक छ। यहाँ चाहिँ हामीले मेकअपलाई धेरै प्राथमिकता दिन्छ भने त्यहाँ चाहिँ स्किन केयरलाई धेरै प्राथमिकता दिन्छ कि, त्यही भएर चाहिँ त्यहाँको स्किनहरू राम्रो हुने भएर मेकअप पनि एकदम फ्ललेस देख्ने कारण चाहिँ त्यो पनि हो।
हजुर। अनि यो जस्तै उता र यताको प्रडक्टहरू चाहिँ अब तपाईँ युज गर्नुहुन्छ होइन, प्रडक्टमा चाहिँ अब कसरी मूल्याङ्कन गर्नुहुन्छ यताको र उताको?
अब उताको क्लाइमेट अनुसार उताकै त्यहीँकै लागि बेस्ट भयो।
हजुर।
अब उताको क्लाइमेट अनुसारको हामीले यता यहाँ नेपालमा ल्यायो भने त्यो क्लाइमेट अनुसार म्याच नहुँदो रहेछ, त्यही भएर चाहिँ उताको उतै बेस्ट, यहाँको यहीँकै बेस्ट लाग्छ मलाई चाहिँ।
ए हजुर। अनि यो मेकअपमा जस्तै तपाईँ लाउनु भएन, यो मेकअपमा सुरु सुरुको दिनहरू यसो सम्झिनु पर्दाखेरि?
सुरुमा त यस्तो अब मेकअप भनेर म खासै इन्ट्रेस्टेड त थिएन।
हजुर।
अनि यस्तो दिदीहरूले चाहिँ गरेको देख्थेँ, साथीहरूले गरेको देख्थेँ। अनि त्यसैमा म चाहिँ फेरि कस्तो भने अब अलिकति पछि इन्ट्रेस्ट लागेपछि हेरेर पनि सिक्थेँ म।
हजुर।
अनि मैले चाहिँ कुनै पार्लरहरूमा जाँदाखेरि कसैले अब थ्रेडिङहरू गरेको, आइस्याडो मेकअपहरू गरेको हेर्दाखेरि म हेरेर मैले चाहिँ यस्तो गर्नु पर्दो रहेछ भनेर अलिक दिमागमा राख्थेँ। अनि पछि आफूलाई कहीँ जानु पऱ्यो भने मैले त्यही युज गर्थेँ। स्टार्टिङ चाहिँ म पनि इन्ट्रेस्टेड रहेछु भनेर त्यहाँबाट थाहा पाएर अनि त्यहाँबाट चाहिँ होइन सिक्नुपर्छ भनेर अनि स्टार्ट गरेको हो।
मेकअप चाहिँ सिक्नुपर्छ जस्तो किन लाग्यो त? अब केही मेकअप गरिसकेपछि र मेकअप विदाउट मेकअप होइन, आफूलाई कन्फिडेन्स त्यस्तो के नभए जस्तो त्यसो हुने हो कि कस्तो हो?
होइन, त्यस्तो मेकअपले त कन्फिडेन्स बढाउँछ नै, त्यो त हो नै होइन, एकदम त्यो त कन्फिडेन्स लेभलै हाई गर्छ।
डेभलप हुन्छ।
तर मेकअप सिक्नुपर्छ भनेर चाहिँ किन लाग्यो भन्दाखेरि हरेक कुरा चिज चाहिँ सिकेर गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ। यतिकै हावाको भरमा होइन, अलिअलि त आउँथ्यो भनेर गर्नु र एउटा टिचर राखेर सिकेर जुनै पनि फिल्डमा, यसमा मात्रै होइन जुनै पनि फिल्डमा चाहिँ सिकेर गर्दा राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ धेरै ट्रेनिङहरू लिएँ।
हजुर
म अहिले पनि सिक्दैछु, अहिले पनि कति नयाँ नयाँहरू टेक्निक्सहरू आइरहेको छ होइन, कति अपडेट भइरहेछ मेकअपको कति कुराहरू अहिले पहिला जस्तो छैन नि, धेरै अपडेट भएको छ नि।
हजुर
अनि त्यही पुरानो तरिकाले गरिराख्न त मिल्दैन। अनि त्यही भएर म स्टिल अहिले पनि म सिकि नै रहेको छु, सिकाइ पनि रहेको छु, सिक्दै पनि छु।
हजुर हजुर। सुरुमा अब त्यो मेकअप सिक्दाखेरि अब कोसँग सिक्नुभयो होइन, अनि त्यो मेकअप क्लास लिँदाखेरिको त्यो केही यसो सम्झिनुहोस् न एकचोटि।
हजुर, यस्तो मेकअप सिक्दाखेरि त मैले सुरुमा चाहिँ जस्तो मेरो दिदीहरू चाहिँ अब सिक्न जानुभएको थियो, उहाँहरूले नै अब गर्दाखेरि कसरी गर्ने भनेर त्यसरी नै सिकेको हो सुरुमा चाहिँ।
हजुर।
अनि पछि चाहिँ सिक्नुपर्छ भनेर मैले चाहिँ हाम्रो यो सिटिभिटीबाट पनि रोज ब्युटी पार्लर भन्ने थियो एउटा सामाखुसीमा, त्यहाँ पनि गएँ।
ए ए हजुर।
अनि त्यसपछि अहिले हालसालै मैले ब्युटी ब्लिङ्कबाट पनि गरेँ। अनि त्यसपछि अहिले चाहिँ विभिन्न हाम्रो यो सेमिनारहरू भइरहेको हुन्छ नि त, त्यसबाट पनि म सिक्दैछु।
हजुर। त्यो विदेशमा बस्दाखेरि अब नेपाललाई कसरी सम्झिनुहुन्छ, अनि विदेशमा र यहाँ नेपालमा होइन, नेपालमा आइसकेपछि यो जुन अब अनुभव हुन्छ नि, त्यहाँ काम गर्दा र यहाँ काम गर्दा के फरक भन्नुभएको छ?
यस्तो विदेशमा चाहिँ सुरुमा अलिक गाह्रो त भइन्छ, एडजस्ट हुन गाह्रो हुन्छ, घरको याद आउँछ, त्यो प्रब्लमहरू त फेस भयो।
एडजस्ट हुनु। हजुर
अनि त्यसपछि चाहिँ अब कामतिर लागेपछि चाहिँ अब काममा एन्जोय, सबभन्दा कामलाई एन्जोय गर्यो भने चाहिँ अलिक सहज हुने रहेछ भनेर चाहिँ मैले बुझेँ।
हजुर।
अनि पछि नेपाल फर्केपछि पनि त्यही हो, कामलाई चाहिँ जहाँ जुनै पनि देशमा होस् हामीले आफ्नो कामलाई चाहिँ इन्जोय गरेर अलिकति कामलाई चाहिँ एकदम इन्ट्रेस्ट देखायो भने चाहिँ जहाँ पनि सजिलो चाहिँ हुन्छ। अब पक्कै पनि विदेश भनेपछि अलिकति गाह्रो अनि हाम्रो इन्कममा पनि अलिकति फरक त भइहाल्छ होइन।
गाह्रो।
अनि मैले विदेशबाट धेरै कुराहरू सिक्ने पनि मौका पाएँ। हामी पङ्क्चुअल हुनुपर्छ, एकदम टाइमको पङ्क्चुअल हुनुपर्छ।
टाइम पङ्क्चुअल।
अनि त्यहाँबाट सिकेर आएको म स्टिल अहिले पनि जहाँ पनि जाँदाखेरि एकदम पङ्क्चुअल भएर काम गर्छु। त्यो चाहिँ मैले एकदम सिक्नुपर्ने जस्तो लाग्यो।
हजुर। स्वदेशमा बस्दा र विदेशमा बस्दा के फरक पाउनुभयो?
स्वदेश र विदेशमा अभियसली फरक त हुन्छ नै।
हजुर हजुर।
अनि सबभन्दा फरक टाइम टेबल, त्यहाँ एकदम पङ्क्चुअल होइन्छ, टाइममा खाइन्छ, टाइममा सुतिन्छ, एक दिन मात्र बिदा पाइन्छ। अनि त्यो एक दिन बिदामा चाहिँ आफ्नो के के कामहरू गर्न सकिन्छ त्यो गरिन्छ।
हजुर।
त्यो भयो भने हाम्रो स्वदेशमा त अब जतिखेर मन लाग्यो खायो, जतिखेर मन लाग्यो काममा हिँड्यो होइन, त्यो चाहिँ फरक छ धेरै।
विदेशमा बस्दाखेरि रमाइलो नरमाइलो लाग्ने कुराहरू के के छ त्यसमा नि एकचोटि?
रमाइलो अब म त फ्यामिलीसँगै बसेको हो विदेशमा नि, त्यही भएर मलाई चाहिँ विदेश र यहाँ सेम रमाइलो सेमै हो, त्यही हो।
हजुर
अब यता चाहिँ आमा बुवाहरूसँग अलिकति टाढा हुने भयो, उता चाहिँ अब छैन भन्ने एउटा सबभन्दा नरमाइलो विदेशमा चाहिँ चाडपर्व आउँदाखेरि चाहिँ एकदम मन एकदम दुख्दो रहेछ, त्यति एउटा चाहिँ हो, त्यति फरक छ।
हजुर एकदम। अनि त्यो जुन अब विदेश बसाएपछि नेपाल फर्किनु भएन होइन, एयरपोर्टमा आफ्नो भूमिमा पाइला टेक्दाखेरि कस्तो महसुस भयो त्यो बेला?
मलाई टेक्दाखेरि भन्दा पनि छोड्दाखेरि चाहिँ एकदम नरमाइलो लागेको थियो।
हजुर।
छोड्दाखेरि चाहिँ अब म चाहिँ जाँदाखेरि चाहिँ एकदम नरमाइलो त्यतिखेर चाहिँ एकदम भएको थियो।
फर्केर आउँदाखेरिको कुरा अरे मैले। ए ए
अनि आउँदा त एकदम खुसी भइहाल्यो। अनि टेक्दाखेरि चाहिँ अब फेरि गइन्छ कि गइँदैन, म चाहिँ जाने भन्ने सोचमै आएको थिएँ खास चाहिँ। म अब फेरि जान्छु, बिदामा आएको थिएँ म खास चाहिँ।
हजुर।
अनि यस्तै फ्यामिली प्रब्लमहरू अलिकति भएर अनि अब नजाने, अब यहीँ केही गरौँ न भनेर डिसिजन गरेको भएर मात्रै नगएको, तर यता फर्स्ट टाइम आए छुट्टीमा आउँदा चाहिँ एकदम खुसी थिएँ म।
कति वर्षपछि आउनुभयो?
धेरै होइन, 3 वर्ष मात्रै बसेँ हो।
3 वर्ष। हजुर। जस्तै अब देश छोडेर अब उतै बस्ने होइन, सब एउटा चाहिँ पलायनकै कुराहरू होइन, पलायन हुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यही हो, गर्नेलाई त जहाँ पनि छ, यहाँ पनि गर्न सकिन्छ।
हजुर।
सबैभन्दा ठुलो चाहिँ सिपहरू केही सिकेर जाउँ, त्यत्तिकै नजाउँ, जानै पर्यो भने पनि खाली नजाउँ, केही सिकेर जाउँ होइन। यत्तिकै जाँदाखेरि त्यहाँ के होला कस्तो होला केही थाहा हुँदैन। यहाँबाट सिकेर गयो भने एटलिस्ट मसँग यो यसको नलेज छ, म यो फिल्डमा लाग्छु भनेर त्यता इन्टरभ्यूहरू दिन पायो, त्यता चाहिँ हामीले क्वालिफाई त्यो देखायो भने चाहिँ अलिकति सहज हुन्छ।
भाषाले चाहिँ भाषा सिक्न कतिको आवश्यक छ होइन?
हजुर, भाषाहरू एकदम।
भाषा पनि त चाहिन्छ होला कुनै अब सम्बन्धित देशमा जाँदाखेरि होइन?
म चाहिँ दुबई गएको भएर खासै भाषामा मलाई चाहिँ प्रब्लम भएन, किनभने हिन्दी आउने भइहाल्यो, इङ्ग्लिस आउने भइहाल्यो, अनि नेपालीहरू पनि धेरै छन् नि त त्यहाँ, अनि त्यही भएर चाहिँ मलाई चाहिँ खासै भाषाले चाहिँ त्यो कन्ट्रीमा चाहिँ प्रब्लम भएन।
अर्बिन भाषाहरू। हजुर। यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ?
कलाकारितामा चाहिँ म सुरुमा मेकअपबाटै हो, उहाँ जापानी इन्दु दिदीले मलाई मेकअपमा ल्याउनु भयो, अनि त्यसपछि बिस्तारै बिस्तारै सबै प्रडक्सनतिर लागेँ, चिनिँदै गएँ, सबैले चिनिँदै गएपछि अब कलाकार पनि गर्नुपर्छ, अब हेर्दाखेरि कलाकार गर्न मिल्छ, गर्दा हुन्छ भनेर सबभन्दा पहिला चाहिँ मलाई पवन जोशी सर, हाम्रो डाइरेक्टर पवन जोशी सरले भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि हाम्रो गायक भूपेन शाक्यजीले पनि उहाँको गीत छ गुली तापातोली, नेपाल भाषाकै गीत थियो, उहाँले चाहिँ त्यसमा गर्नु तपाईँलाई सुहाउँछ गर्नु भनेर भन्यो।
नेपाल भाषाको। हजुर।
अनि म चाहिँ होइन सुहाउँदैन, म नगर्ने, मलाई आउँदैन, किन नलेजै थिएन, नलेजै छैन नि त, केही सिकेको पनि छैन, केही थाहा छैन, मैले केही पनि सिकेको छैन, अनि त्यही भएर नगर्ने नै भनेको थिएँ।
हजुर। एक्टिङहरू के सिक्नु भएको छैन? ए
अनि भूपेनजीले चाहिँ गर्नु एकचोटि सक्नुहुन्छ गर्नुहुन्छ भने, अनि पवनजीले नि म छु नि त, पवन सरले पनि एकदम जस मलाई एकदम हौसला इन्करेज गर्नुभयो।
इन्करेज।
अनि एकचोटि ल ट्राई गरौँ न, इच्छा पनि थियो, फेरि इच्छा पनि लाग्थ्यो मलाई।
ए
अनि म मेकअप प्लस फोटोसुटहरू पनि पहिला मैले गर्थेँ नि त, अनि फोटो भने चाहिँ क्यामेरा भने चाहिँ मेरो बेस्ट पार्ट हो कि, एकदमै मनपर्ने भयो नि त।
हजुर।
अनि गरौँ न एकचोटि भनेर डराइ डराइ गरेको हो कि मैले चाहिँ। अनि जस राम्रै भयो, अब आउन त त्यति राम्रो त थिएन, त्यही पनि सबैले राम्रै छ भन्नुभएको छ, राम्रै छ, फर्स्ट टाइम गरेको हो, ठिकै छ, अझै सिक्नुपर्छ गर्नुपर्छ भन्नुभयो।
जस फिडब्याकहरू राम्रो छ।
अनि त्यसपछि लगातार मैले दुई तिनवटा अझै गरेँ।
कतिवटा पुग्यो अहिले?
अहिले त धेरै पुग्यो मैले, किनभने हाम्रो अडियो नेपाल बुद्ध सामी सर उहाँसँग जोडेर पनि मैले धेरै काम गरेँ।
हजुर।
उहाँकोमा चाहिँ अब नयाँ नयाँ सिङ्गरहरूलाई उहाँले चान्स दिनुहुन्थ्यो, अनि नयाँ नयाँ सिङ्गरहरूले भिडियो बनाउने भन्यो भने चाहिँ मेकअपमै, अनि उहाँले चाहिँ एकदम, उहाँ पनि एकदम इन्करेज गर्ने खालको हुनुहुन्छ नि त।
हजुर।
अनि उहाँले चाहिँ अरूलाई किन दिने चान्स, तिमी आफै गर्नु, सिक्ने पनि मौका पाउँछ, गरी पनि रहेको हो, गर्नु न भनेर उहाँले पनि एकदम मलाई हेल्प गर्नुभएको थियो। अनि उहाँको अडियो नेपालबाट मैले गरेँ, 10-12वटै गरेँ होला उहाँकोमा।
हजुर। अब जस्तै अब तपाईँ मेकअप आर्टिस्टबाट कलाकारिता लाइनमा एकजना कलाकार भएर आउनुभयो होइन, अनि कलाकार भइसकेपछि र जुन अब मीरा डंगोल मात्रै भन्दाखेरि त्यसमा के फरक भन्नुभयो?
त्यसमा मैले खासै त्यस्तो एक्सपिरियन्स त गरेको छुइनँ।
केही अब होइन, हेर्नेहरूले त ए कलाकार भनेर के एक्साइटमेन्टहरू त हुन्थ्यो।
हजुर। हजुर, त्यो कलाकारको अब माझमा
आफूलाई चाहिँ कतिको कलाकार भइसकेपछि कस्तो महसुस गर्नुभयो?
मैले चाहिँ कलाकार भएपछि सबभन्दा प्राउडै फिल गरेँ, सबभन्दा पहिला चाहिँ प्राउडै फिल भएँ, मैले पनि गरेँ, यति भए पनि भयो, एटलिस्ट त्यो टिभीहरूमा गीतहरू आउँदाखेरि।
हजुर।
अनि अब फ्यामिलीहरू पनि फ्यामिलीबाट पनि प्राउड फिल भएपछि अनि म पनि एकदम प्राउडै फिल गर्छु।
घरबाट चाहिँ सपोर्ट छ पुरा?
घरबाट फुल सपोर्ट छ।
हजुर। अनि एकचोटि अब गायन क्षेत्रमा पनि तपाईँ एउटा गीतहरू पनि मैले सुनेको थिएँ होइन, अनि गायनलाई चाहिँ अलिकति पछाडि नै राख्नुभयो होइन, गायन चाहिँ गायकीमा चाहिँ केही त्यस्तो थियो कि के छ?
नै गायकमा चाहिँ मलाई केही इन्ट्रेस्टै छैन थियो, एकदम इन्ट्रेस्टै नभएको थियो।
हजुर, गाउनुभएको थियो एकचोटि? अँ अँ।
यस्तो अब हाम्रो बुद्ध दाई, बुद्ध सरको चाहिँ एकदम उहाँ त म्युजिक लाइनको हो नि त, अनि उहाँले चाहिँ मेरो ग्रुपमा सबै सिङ्गर छ, एउटा मीरा मात्रै सिङ्गर छैन, एउटा भए पनि मेरो लागि गीत गाउनुपर्छ भन्ने उहाँले एकदम फोर्स गर्नुभएको थियो।
मीरा मात्र? ए हजुर।
अनि गीत चाहिँ मैले नै लेखेको थिएँ, अब यतिकै बस्दाखेरि लेख्ने त होइन, यतिकै लेखेको थिएँ।
अँ अँ।
अनि त्यतिखेर चाहिँ यो गाउँछु नि त दाइ म भनेर भनेको थिएँ। अनि त्यो बेला पनि मैले कसरी गाएँ त्यो बुद्ध सर र मलाई मात्रै थाहा छ कि। अनि गाउनु भनेर भने दिनुभयो, उहाँले ट्र्याकहरू सबै बनाउनु भयो। अनि यस्तो टाइपको भनेर भन्यो, अनि सिम्पल, एकदम सिम्पल थियो। अनि
डान्स टाइम, डान्स बिटमा थियो,
डान्स बिट त होइन, एकदम लभ सङ थियो, लभ सङै थियो।
टेक्नो बिटमा जस्तो लाग्थ्यो त्यो। अँ अँ।
अनि ल गाउनु भनेर बोलाउनु भयो स्टुडियोमा।
अनि गाउनलाई बसेको म त पसिनै हो, बरु डान्स गर्नु भन्नु म त्यहाँ डान्स गरिदिन्थेँ, मलाई गाउन चाहिँ एकदम गाह्रो लाग्यो।
हजुर, गाउनु चाहिँ गाह्रो भयो।
अनि मैले के गरेँ, बत्ती सत्ती निभाएँ अनि बल्ल आफ्नै सुरले गाएँ, त्यो पनि कति काटेर गाएँ।
हजुर
बिचरा बुद्ध सरले चाहिँ एकदम मिलाइदिनु भएको छ, उहाँ चाहिँ एकदम कोअपरेटिभ हुनुहुन्छ नि त, उहाँले गर्दा चाहिँ एउटा गीत गाएको छु, त्यो अहिलेसम्म केही सुरसार छैन, यत्तिकै छ।
हजुर। तपाईँले मिसेस नेपाल 2019मा यो मिसेस नेपाल आइडल होइन, उसमा चाहिँ फर्स्ट रनर पनि हुनुभयो।
हजुर।
त्यो पछि चाहिँ अब के कस्तो फाइदा भयो यो लाइनमा?
मिसेस नेपाल आइडल त 2019मा मैले गरेको हो।
हजुर
त्यो चाहिँ हाम्रो हिमालयन मुभिज, हाम्रो हिमानी सुब्बा म्याम र कमल खतिवडा सर, उहाँहरू दुईजनाकोबाट गरेको थिएँ मैले।
हजुर।
अनि त्यो पनि गर्ने भन्ने सोचले त होइन, यत्तिकै इच्छाले गरेको थिएँ। अनि गर्दाखेरि पार्टिसिपेट मात्र हुँ न भनेर सोचले गरेको खास चाहिँ। अनि हाम्रो हिमानी म्यामले चाहिँ एकदम मलाई इन्करेज गरेर तिमी त टप 10सम्म आउने खालको छौ भनेर सुरु फर्स्ट डेमा भन्नुभएको बेला म चाहिँ ए सक्छु कि भन्ने एउटा हुन्छ नि, त्यसपछि चाहिँ मैले एकदम फोकस गरेको हो।
एउटा आँट
त्यसमा फोकस गरेर चाहिँ मैले एकदम क्वेसन एन्सर, मेन त क्वेसन एन्सरै हो, त्यसमा हाइट वेट केही पनि त्यस्तो म्याटर थिएन।
म्याटर।
फोकस भनेको हाम्रो क्वेसन एन्सर पर्फर्मेन्समा थियो नि त।
हजुर।
अनि त्यही भएर मैले त्यसमा एकदम ध्यान दिएको थिएँ। अनि म्यामले चाहिँ धेरै सपोर्ट गर्नु भएर जस्ट फर्स्ट रनर अप चाहिँ जितेँ। अनि त्यो जितेपछि चाहिँ ममा सबभन्दा फरक भनेको स्टेजमा अलिकति म कन्फिडेन्स, अलिकति बोल्न सक्ने, म यत्तिकै बोल्न सक्ने मान्छे नै होइन, एकदम कम बोल्छु नि त म।
कन्फिडेन्स।
अनि त्यहाँबाट चाहिँ स्टेजमा अलिकति बोल्न सक्ने त्यो एउटा चाहिँ एकदम मलाई प्लस पोइन्ट भएको हो। अनि त्यसपछि मेकअपको स्किल्सहरू पनि उहाँहरूले हामीलाई डेमोहरू धेरै दिनुभएको थियो नि त, त्यसबाट त्यो पनि मलाई भयो।
हजुर।
अनि त्यसपछि हाम्रो ड्रेसिङ सेन्सहरू, हामी कुन ठाउँमा कसरी हिँड्नुपर्छ, त्यो सबै त्यही क्लासबाट मैले धेरै कुराहरू सिकेर म अहिले पनि स्टिल उहाँहरूसँग इन्गेज भएर काम गरिरहेको छु।
प्रेजेन्ट।
उहाँले चाहिँ अहिले पनि पेजेन्टहरू गर्नुहुन्छ, कहिले किड्सको, कहिले मिसेस नोबल, कहिले मङ्गोल गरिराख्नुहुन्छ। म चाहिँ अहिले उहाँहरूको चाहिँ एज अ मेकअप आर्टिस्ट, अनि कहिले कहिले उहाँहरूले गेस्टमा बोलाउनुहुन्छ, जजमा बोलाउनुहुन्छ उहाँहरूको प्रोग्राममा, स्टिल म उहाँहरूसँग चाहिँ आबद्ध भएर काम गरिरहेको छु।
यो अनि जुन एवार्डहरू भइरहेको हुन्छ नि अब यो सङ्गीत क्षेत्रमा, जस्तै फिल्म क्षेत्रमा होइन, यो एवार्ड कार्यक्रम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अवार्ड कार्यक्रम त हुनुपर्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो निष्पक्ष, यस्तो निष्पक्ष मतलब कलाकारलाई चाहिँ एकदम न्याय दिएको जस्तो लाग्छ कि केही पैसाले चाहिँ अब त्यो एवार्ड किने जस्तो?
त्यो चाहिँ त्यो भन्छ है सबैले, सबै फिल्डमा, त्यो चाहिँ सबै फिल्डमा देखेको कुरा हो। जस्तो ब्युटी प्याजेन्टमा पनि त्यस्तै भनिन्छ, हाम्रो म्युजिक भिडियो अवार्डमा सबैले त्यस्तै भन्छ भन्नु त। अब होला कोही कोही निष्पक्ष पनि होला, कोही कोही नहोला, त्यो भन्न सकिँदैन। तर यो अवार्ड सोहरू गर्नु भनेको मेरो विचारमा चाहिँ कुनै पनि कलाकारलाई चाहिँ एउटा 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 विधामा जिते, जस्तो मैले पनि सुरुमा आउँदाखेरि अहिले भनौँ न हालसालै हामीले संसार अनलाइनबाट मैले बेस्ट मेकअप आर्टिस्टमा पनि पाएँ, नयाँ कलाकारमा पनि पाएँ।
त्यसमा जजमेन्टहरू कस्तो थियो?
त्यसमा जजमेन्ट हजुर
जस्तै भोटिङको आधारमा गर्छ प्रायः जसो होइन, म त्यो देखिरहेको छु। जस्तै मैले नि अब यहाँ भन्न मिल्छ मिल्दैन थाहा छैन, तर म चाहिँ अब जस निम अवार्डमा अब त्यो देखाएको थिएँ कि मैले नि, जस्तै त्यहाँ चाहिँ कोही गायकको गायकी हेरेर होइन कि त्यहाँ चाहिँ भोटिङको आधारमा चाहिँ जिताउने कि त्यस्तो पनि देखिरहेको छु कि।
अहिलेको एकदम भोटिङ सिस्टम त अब सबैतिर चलेको त्यही हो, सायद त्यही हिसाबले गर्नुभयो होला उहाँले। तर जसले पाउनुहुन्छ नि, मेरो विचारमा चाहिँ त्यो चाहिँ एकदम प्रोत्साहनै हो जस्तो लाग्छ मलाई।
प्रोत्साहन त हो, तर जुन उसको अब क्षमता जुन छ नि त्यो चाहिँ उजागर भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन त्यो नभए पनि हजुर
जस्तै उसको क्षमताहरू, उसले गरेको सङ्घर्ष होइन, उसको अनुभवको कुरा हुन्छ। अब सङ्गीत क्षेत्रकै कुरा गर्ने हो भने उसको अब गायकी कस्तो छ होइन, त्यो सबै हेर्नुपर्छ नि। भोटिङले त त्यो न्याय दिएला जस्तो लाग्दैन कि मलाई चाहिँ।
त्यो त एकदम हजुर।
जस्तै यो ब्युटी पेजेन्टहरूमा चाहिँ कस्तो छ यसमा
ब्युटी पेजेन्टमा पनि भोटिङ यस्तो, ब्युटी पेजेन्टमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब जसले राम्रो क्वेसन एन्सरहरू दियो, जो कन्फिडेन्ट थियो, जसले राम्रो गर्यो ऊ त जित्ने भइहाल्यो, त्यो चाहिँ फर्स्ट भइहाल्यो होइन।
जज बस्दाखेरि?
त्योभन्दा अब अलिक कम सेकेन्ड थर्ड भयो। भोटिङबाट जित्ने अलग्गै हुन्छ। मल्टिमिडिया भनेर हाम्रो यो फेसबुकमा लाइक कमेन्ट सेयर गरेको त्यो छुट्टै जितिन्छ होइन। अनि त्यो भोटिङबाट जित्ने छुट्टै क्राउन हुन्छ त्यसको लागि।
भनेपछि जजहरूकोबाट चाहिँ त्यो पनि हुन्छ सेलेक्ट।
फर्स्ट सेकेन्ड थर्ड चाहिँ जजबाटै सेलेक्ट हुने भयो, अनि भोटिङ सिस्टमबाट जित्नेले छुट्टै पाउने भइहाल्यो, मल्टिमिडिया भनेर पाउने छुट्टै हुन्छ। त्यही भएर त्यो पनि ठिकै लाग्छ मलाई चाहिँ।
जस्तै अब नेपाल भाषा नेपाली दुइटैमा अब तपाईँले आफ्नै किसिमले काम गरिरहनु भएको छ होइन, कम्फोर्टेबल चाहिँ कस्तो? अब त्यसमा पैसाको म्याटर पनि हुन्छ होइन, कुनमा गर्दाखेरि अलि सजिलो लाग्ने अनि सन्तुष्टि असन्तुष्टि के छ?
होइन, नेपाली र नेपाल भाषा दुइटैमा छ, खास चाहिँ दुइटैमा सन्तुष्टि छ, नहुने होइन। तर कस्तो भने प्रडक्सन हुन्छ नि, त्यसमा म्याटर हुन्छ कि त्यसमा अब कसैसँग चाहिँ होइन हाम्रो लो बजेटवाला हो भन्ने हुन्छ, त्यसमा अब लो नै पाइन्छ हामीले इन्कम। अब नेपालीमा पनि त्यस्तै त हो, नेपालीमा नि हाम्रो त बजेटै कम छ भन्यो भने त्यसमा कम भइन्छ, होइन हाम्रो ठिक छ भने उहाँहरूले हेरेर दिनुहुन्छ। अनि त्यही भएर नेपाल भाषा पनि मैले कहिले पनि कति दिन्छ भनेर कहिले पनि सोधिनँ, नेपालीमा पनि कहिले पनि सोधिनँ। उहाँहरूले नै हाम्रो यति बजेट छ म्याम भनेर भन्नुहुन्छ, अनि मलाई चित्त बुझ्यो भने ओके, चित्त बुझेन भने चाहिँ अलिक मिलाइदिनु, होइन मिलाइदिनु मिल्छ भने मिलाइदिनु भन्छु, नो चाहिँ भन्दिनँ म सके।
नो नै भन्नुहुन्छ। हजुर।
अब मेरो जुधेछ काम, अब एकै दिनमा दुइटा सुट छ त्यस्तो छ भने चाहिँ भ्याइँदैन भनेर भनिदिन्छु।
ए
तर नराम्रो लागिरहेको हुन्छ मलाई चाहिँ, ला मैले जानु पाइनँ, उहाँहरूले के सोच्यो होला भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
जानु पाएन भने चाहिँ
तर अब एज अ प्रोफेसनल वाइज एकैचोटि दुई ठाउँमा भ्याइँदैन होइन, अनि सक्नुहुन्छ नि डेट सर्यो भने म गर्छु, म त्यतिसम्म पनि भनिरहेको हुन्छु। सकभर नछोडौँ, सबैसँग गरौँ काम। मलाई चाहिँ सबै टिमसँग काम गर्न मजा लाग्छ, अनि नछोडौँ जस्तो लाग्छ मलाई चाहिँ।
काममा रमाउने भएर यस्तो।
त्यही भएर कामलाई इन्जोय गर्नुपर्छ भन्छु।
हजुर। यो जस्तै अब यो क्षेत्रमा अब मेकअप भयो, कलाकारिता भयो होइन, अनि अर्को डान्स पनि भयो, यसमा जस्तो न्यु कमरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ, कसरी इन्करेज गर्नुहुन्छ?
न्यु कमरलाई पनि त्यही हो, म त सबैलाई सिकेर गर्नु नै भन्छु, चाहे मेकअप हो सिकेर गर्नु, अब कलाकार पनि सिकेरै गर्नु भन्छ। अब म त नसिकिकन यत्तिकै गरेको हो होइन।
त्यो त जानी बुझिकन।
होइन मैले सिक्ने मौका पनि पाएँ नि कलाकारमा, मैले खोटाबजी पनि गरेँ, हाम्रो इमेज च्यानलमा आउँछ नि खोटाबजी, सुरेन्द्र तुलाधर सरले मलाई चान्स दिनुभएको छ।
हजुर।
उहाँले सिधै भन्नुभएको थियो कि अब तिमी पनि कलाकार बन्ने ट्राईमा गर्दैछौ, अनि हाम्रो खोटाबजीमा आउनु। अब डाइलग, मलाई डाइलग भनेपछि दिनै आउँदैन, म बोल्न सक्दिनँ नि त, अनि डाइलग दिनै नआउने मान्छेले उहाँले चाहिँ त्यहाँ सिकिन्छ आउनु।
डाइलग डेलिभरी। हजुर।
हरेक फ्राइडे सुटिङ हुन्थ्यो हाम्रो, फ्राइडे या त स्याटरडे हुन्थ्यो, अनि त्यहाँ गएर पनि धेरै कुरा सिक्ने चान्स पाएँ मैले। सुरेन्द्र सर भयो, रुमन जोशी सर भयो, उहाँहरू यति सपोर्टिभ हुनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो कि उहाँहरूले। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ अलिकति डाइलगदेखि डराउँदिनँ, नत्र त डाइलग भनेपछि एकदम डराउने मान्छे थिएँ। त्यही भएर चाहिँ सिकेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ, चाहे डान्सै किन होस्, सबै चिज चाहिँ सिकेर गर्दा प्रोफेसनली जान सकिन्छ जस्तो लाग्छ।
हजुर।
त्यही भएर सबैलाई सिक्नु यो फिल्डमा पनि धेरै छ भन्न चाहन्छु।
कमाइबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
मैले भनेँ नि तपाईँलाई, मैले कसैलाई पनि यति दिनु उति दिनु मैले अहिलेसम्म कसैलाई डिमान्ड गरिनँ। यति छ भन्यो भने ओके होइन। म चाहिँ त्यस्तो पैसा इन्कम भनेर प्रायोरिटी चाहिँ दिन्न, किनभने काम धेरै चाहिएको हो, पैसा भन्दा नि काम धेरै भयो भने त अभियसली पैसा पनि आउँछ नि होइन। अनि त्यही भएर चाहिँ त्यस्तो बार्गेनिङहरू म नगर्ने भएको भएर म चाहिँ सन्तुष्टि नै छु।
एउटा अब फिल्म भनौँ, हामी म्युजिक भिडियो भनौँ होइन, त्यो राम्रो आउटपुट निकाल्न चाहिँ कसरी हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
टिम राम्रो भयो, कलाकार टिम राम्रो भएपछि कलाकार पनि अभियसली राम्रै छानिन्छ नि होइन। अनि टिम राम्रो भयो भने तपाईँको प्रड्युसरदेखि लिएर सबै राम्रो भयो भने त्यसमा बजेट पनि राम्रै हुन्छ, त्यसपछि त आउटपुट पनि निस्किन्छ नि राम्रै जस्तो लाग्छ।
यसमा चाहिँ अनि अब जस्तै कलाकारी लाइनमा च्यालेन्ज, चुनौतीहरू के देख्नु भएको छ? केही त्यस्तो अब आफूलाई एकदम नरमाइलो दिन पनि केही त त्यस्तो फेस गर्नुभएको होला होइन, नरमाइलो रमाइलो या कुनै पनि यसो?
नरमाइलो, मैले चाहिँ रमाइलो नै धेरै फेस गरेको छु।
हजुर।
सबै ठाउँमा नयाँ नयाँ होइन, अब नेपालीहरूमा पनि नयाँ नयाँ भेटिन्छ, सबै फ्रेन्डली, आफू फ्रेन्डली भएर अनि आफू त्यो ठाउँमा कम्फर्टेबल भएर आफूले राम्रो व्यवहार गऱ्यो भने सबैले राम्रै व्यवहार गर्छ।
आफ्नो व्यवहार।
अनि त्यही भएर मलाई चाहिँ त्यस्तो नराम्रो अहिलेसम्म त्यस्तो नपरेको भएर होला, मलाई चाहिँ रमाइलो नै सबै रमाइलो लाग्छ।
यो समयमा अब जस्तै डान्सको टिचरहरू हुनुहुन्छ होला होइन, आफूलाई चाहिँ इन्करेज गर्नेहरू, सपोर्ट गर्नेहरू, उहाँहरूलाई सम्झिनु पऱ्यो भने को को सम्झिनुहुन्छ? त्यो पनि एउटा
अब कलाकार लाइनमा त सबभन्दा पहिला त हाम्रो ज्यापुनी इन्दु दिदी नै हो।
इन्दु।
इन्दु दिदीलाई त म धेरै धेरै धन्यवादै दिन चाहन्छु।
हजुर।
त्यसपछि हाम्रो धेरैजना छन्, अब एकैजना त नभनौँ, धेरैजना सबैजना सपोर्टिभ छन् नि त।
अनि तपाईँ नै हुनुहुन्छ सपोर्ट,
हो।
तपाईँ पनि हुनुहुन्छ होइन। अनि हाम्रो बुद्ध दाई भयो, सुरेन्द्र दाई भयो, पवन जोशी भयो, जयलक्ष्मी दिदी भयो, विक्रम दाई, सबै म त खै सबैलाई केबिएस दाई भयो, म त धेरैजनासँग काम गरेको अनि सबैको नाम त सम्झिएन होइन।
हजुर।
त्यही पनि जस म सबै जतिजनासँग पनि काम गरेको छु नि सबैजना अहिलेसम्म सपोर्टिभ भएको भएर चाहिँ मलाई चाहिँ म सबैलाई सम्झिन चाहन्छु।
अहिले अब रिसेन्ट चाहिँ अब केमा बिजी हुनुहुन्छ त्यो पनि एकचोटि यसो बताइदिनुहोस् न।
अहिले रिसेन्टली चाहिँ म नेपाल भाषाको म्युजिक भिडियोहरू अलि कम छ, अनि त्यही भएर चाहिँ म नेपाली सिरियलहरूतिर गर्दैछु। नेपाली सिरियलमा एउटा मिकी प्रडक्सन भनेर प्रेमनगरी भन्ने सिरियल छ, शनिबार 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 8 बजे आउँछ त्यो चाहिँ। त्यसमा मेरो अहिले रेगुलर आइरहेको छ, एकदम राम्रो छ त्यसमा चाहिँ।
ए अहिले आइरहेछ अहिले? मैले हेर्नु पाएको छैन। हजुर, म नि हेर्छु।
त्यसमा मेरो मेकअप सुरुदेखि नै मैले मेकअप गरेको छु, अनि त्यसमा आर्टिस्टहरू सबै एकदम राम्रो काम गर्नुभएको छ। डिरेक्टर चाहिँ हाम्रो खेमनाथ खनाल, अनि मिकी प्रोडक्सनमा गएर एकचोटि युट्युबमा सबैलाई हेरिदिनु भन्न चाहन्छु।
यो कति आउँछ के आउँछ कमाइलाई त त्यति वास्ता गर्नु भएन, भविष्यप्रति चाहिँ कतिको सचेत हुनुहुन्छ?
अब भविष्य
यहाँ कलाकारहरू बाहिर जाने नआउने पनि पलायन पनि भएको कति छ नि होइन, त्यो हिसाबमा चाहिँ अब आर्थिक रूपमा पनि अलिकति केही त हुनुपर्छ जस्तो लाग्छ होइन।
त्यही यसलाई नै प्रोफेसनल लाइन बनायो भने, यो फिल्डमा बनायो भने बनिन्छ, नबन्ने होइन, बनिन्छ। धेरैजनाले गर्नु पनि भएको छ होइन। अब यो कामलाई एकदम इन्जोय गरेर आफू लोयल भएर होइन, राम्रो तरिकाले गऱ्यो भने चाहिँ यो हाम्रो फिल्डमा पनि छ जस्तो लाग्छ। बाहिरै जानुपर्छ जस्तो लाग्दैन। त्यही नै अब बाहिर जाने सबैको आफ्नो आफ्नो प्रब्लम होला, आफ्नो आफ्नो कारणले गएको हुन्छन्, तर यहीँ गर्दाखेरि पनि एज अ प्रोफेसनली गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तै अब सफल हुन चाहिँ के के आफूमा गुणहरू हुनुपर्छ जस्तो लाग्छ?
अरूको कुरा नसुन्ने, अरूको कुरा नसुन्ने हुन्छ नि।
हजुर, नसुन्ने आफ्नो।
अब खुट्टा टान्नेहरू धेरै हुन्छ नि त, अनि त्यो त्यस्तो भन्नेहरू होइन, राम्रो कुराहरू त सुन्नुपर्छ। कसैले पोजिटिभ कुरामा तपाईँलाई सल्लाह दिएको छ भने त्यो सुन्ने, त्यो नसुन्ने भन्न खोजेँ होइन। नेगेटिभ कुराहरूलाई चाहिँ एकदम साइड लगाउने। अब हुन्छ नि यस्तो भन्यो उस्तो भन्यो ला भन्यो, त्यसैमा नअड्किने, अगाडि बढ्ने, आफ्नो काम के हो त्यो निरन्तर अगाडि बढायो भने चाहिँ सफल हुन्छ जस्तो लाग्छ।
अनि जस्तै अब खुट्टा टान्नेहरूलाई चाहिँ कसरी, उनीहरूलाई चाहिँ कसरी एडजस्ट गर्नुहुन्छ?
म त सुन्दै सुन्दिनँ, हेर्दै हेर्दिनँ उहाँहरूतिर।
हजुर,
अब जस्तै यो मान्छेले यस्तो भनेको छ भनेर थाहा पाएपछि उहाँसँग धेरै
त्यस्तो मिराले पनि त्यस्तो केही फेस गरेको छ कि छ है?
धेरै नै अब त्यो त जहाँ पनि हुने चिजै भयो होइन। म चाहिँ कस्तो भने म एकदम कम बोल्छु, अनि म कसैलाई मिसबिहेभ पनि गर्दिनँ, म एकदम सबैलाई रेस्पेक्ट गरेर बोल्छु, अनि मलाई पनि कसैले डिसरेस्पेक्ट नगरिदियोस् म त्यो चाहन्छु होइन। त्यही भएर चाहिँ एकदम कम बोल्छु म। अनि धेरै म चाहिँ गुड लिसनर हो क्या, म चाहिँ एकदम म सुन्छु हरेक जसले जे भने नि त्यो मलाई आएकै चिज पनि यो गर न यस्तो गर्नुपर्छ भन्यो भने म सुन्छु होइन।
हजुर।
मलाई आउँछ म भन्दिनँ, म सुन्छु, किनभने सिकाइ नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यही भएर सिक्नको लागि चाहिँ धेरै सुन्छु म चाहिँ। अनि त्यही भएर चाहिँ कसैले नराम्रो भन्यो भने म सुन्छु, नसुन्ने होइन, तर यो मान्छेले यस्तो भनेको थियो नि भनेर अलिकति टाढै बस्ने, अलिकति धेरै इन्टरेक्ट नगर्ने, त्यसरी नै अगाडि बढ्छु म चाहिँ।
त्यही त भगवान्ले दुईवटा कान दिएको, धेरै सुन थोरै बोल।
अब त्यो कुरामा हामीले डिस्कस गर्न थाल्यो भने 100वटा कुरा निस्किन्छ, अनि त्यो 100वटा कुरामा बाँच्दै बसेर आफ्नो छुट्टै कति काम हुन्छ, कति प्रब्लम्स हुन्छ, किन क्रिएट गर्नु, बरु आफ्नो आफू अगाडि बढ्नु छ भने चाहिँ नसुन्नु, अगाडि बढ्नु जस्तो लाग्छ।
राम्रो हो भने सुन्नु, नराम्रो हो भने चाहिँ
राम्रो कुरा त सुन्नुपर्छ, सुन्ने, नराम्रो पनि सुन्ने, नसुन्ने होइन, तर आफूलाई थाहा हुनु पऱ्यो कि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो आफूले डिसाइड गर्नुपर्छ।
जस्तो मिसबिहेभ चाहिँ किन हुन्छ, किन त्यसो गर्छ मान्छेहरूले? त्यो उनीहरूको परिवारमा हुर्काइ नै त्यस्तो हो कि संस्कारै त्यस्तो हो कि कति देखाएको छु कि मैले नि त्यसो मिस आफूले राम्रो गरिराख्दाखेरि पनि पछाडिबाट चाहिँ आफूलाई ए यो यस्तो उस्तो भनेर त्यो सुनिरहेको हुन्छ कि।
होइन, हजुर।
अब एकजनाले भने त ठिक छ, अब तिन चारजनाले भनेपछि ए मान्छेले त भनेकै रहेछ भने त्यो चाहिँ आफूलाई फिल
त्यो चाहिँ यस्तो दाइ, अब नेचर हो क्या मान्छेको, अब सबैको एउटै होइन, मेरो नेचर जस्तो तपाईँको हुँदैन, तपाईँको जस्तो अर्काको हुँदैन। अनि त्यो चाहिँ नेचरै हो, ऊ त्यस्तै रहेछ भनेर संस्कारलाई पनि किन दोष दिनु होइन। सबै कसैको पनि परिवारले चाहिँ यस्तो गर्नु भनेर सिकाएको पक्कै पनि हुँदैन, त्यो उहाँको आफ्नै नेचर हुन्छ होला। अब त्यो त उहाँले बुझ्नुपर्छ नि त, मैले यस्तो गर्नुहुन्न भनेर बुझ्नुपर्छ जस्तो लाग्छ। अनि त्यो भन्यो भन्दैमा चाहिँ हामीले फेरि उसको पछि लाग्यो भने सबै बिग्रिन्छ जस्तो लाग्छ। बरु आफूले कसैलाई ह्याम्पर नगर्ने, कुरा गरेर कसैको खुट्टा तानेर कसैलाई नराम्रो भनेर आफू माथि जान सक्ने हुँदै होइन, आफ्नो कामले नै हो नि हामी माथि जाने।
कामलाई पनि ह्याम्पर होइन, मेन्टली तनाव।
अनि त्यही भएर चाहिँ आफ्नो कामलाई फोकस गर्ने, आफ्नो परिवारलाई, आफ्नो साथीभाइका सधैँ कसैलाई ह्याम्पर नगरिकन अगाडि जानुपर्छ।
जस्तै अब काममा प्रेसर त हुन्छ नि होइन, जस्तै कोही डाइरेक्सन गरिरहेछ भने उसको अन्डरमा चाहिँ हामी काम गर्छौँ, तनाव कतिको हुन्छ? तनावलाई चाहिँ टेन्सन तनाव हुन्छ नि, एकदम प्रेसर हुन्छ नि, त्यस्तो बेला अनि कसरी म्यानेज गर्नुहुन्छ तनावलाई चाहिँ?
यस्तो अब मेकअपमा चाहिँ धेरैजना छ, अब मेकअप गर्ने धेरै छ भने तनाव हुन्छ नि त, बिहान टाइममा सघाउनु पऱ्यो, डाइरेक्टरले पनि यो टाइमसम्म सकिनु पऱ्यो, क्यामेरा स्टार्ट हुन लाग्यो भनेको हुन्छ। अनि म चाहिँ अब सुरुमा कसको सर्ट छ पहिला, अब हिरोइनको छ कि हिरोको छ पहिला उहाँहरूलाई गरिदिने, अनि त्यसपछि सेकेन्डमा कसको छ। हामी सिरियलमा पनि त्यस्तै गर्छौँ, सिरियलमा नि सुरुमा उहाँले डाइरेक्टरले भन्नुभएको हुन्छ फर्स्टमा यसलाई गर्नु, यसको सुट छ भनेको हुन्छ, उहाँको सकाइदियो, उहाँ जानुहुन्छ। उहाँको सुट हुँदै गर्दाखेरि सेकेन्ड पर्सन कसको छ उहाँको गरिदिने। कलाकारहरू त्यस्तो म्यानेज गरेर गर्ने भएर चाहिँ त्यति साह्रो गाह्रो हुँदैन। तर काहीँ काहीँ चाहिँ अब त्यो म्यानेज हुँदैन नि, अब थाहै हुँदैन पहिला कसको भनेर आएको हुन्छ, अब छ भने अब गरिदियो, अनि ला अब फर्स्ट सुट त उसको थियो किन नगरेको, त्यतिखेर चाहिँ अलिकति तनाव हुन्छ। अब आफूले गल्ती गरे जस्तो लाग्ने, त्यतिखेर चाहिँ ला अब अलिक डर चाहिँ हुन्छ, म फेरि कसैले केही भन्ला, मेरो कामलाई केही भनिदेला भनेर म चाहिँ एकदम डराउने मान्छे झन्, म अलिकति कम बोल्नै नसक्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ अलिकति
एउटा चाहिँ त्यो म्यानेज चाहिँ हामीले लाइफमा पनि यसरी गर्नु जाने हो भने चाहिँ सफलता टाढा छैन। जस्तै अब कुन चाहिँ इम्पोर्टेन्ट छ पहिला होइन?
त प्रायः सबै हाम्रो म्युजिक भिडियो नेपाल भाषामा पनि सबैले म्यानेज गरेकै हुन्छ, त्यस्तो तनाववाला अहिलेसम्म त भएको छैन। समटाइम कहिले कहिले पर्छ त्यस्तो।
त्यो जानेको र नजानेकोसँग काम गर्दाखेरि केही त्यस्तो?
मेकअपमा त अब क्यामेरामा ठ्याक्कै थाहा हुन्छ नि त, अनि अब कहिले कहिले चाहिँ अब हतारमा गरिन्छ, सबैको काम कहाँ पर्फेक्ट हुन्छ र होइन, कहिले कहिले आफ्नो पनि मिस्टेक हुन्छ। अनि क्यामेरामा अब क्यामेराम्यानकै कुरा गर्दाखेरि क्यामेराम्यान हेऱ्यो भने यसो हेरिन्छ, अनि त्यसमा अलिकति त्यो स्किन लाइट भएको जस्तो छ, मिलाइदिनु न भनेको हुन्छ। अनि त्यस्तो भयो भने चाहिँ अलिक सजिलो हुन्छ। त्यो भयो भने चाहिँ अब थाहा नभएकोले तपाईँले भने जस्तो यतिकै गर्नुभयो, उहाँले हेर्नु हुँदैन नि त। अनि पछि जब निस्किन्छ अनि आउटपुट निस्किन्छ, अनि आफैलाई फेरि ला मैले के गरेँ भनेर त्यहाँनिर चाहिँ आफ्नो कमजोरीहरू धेरै देखिन्छ।
आउटपुट? मनमा लागेको कुरा है यो चाहिँ। जस्तै म एज अ क्यामराम्यान यसो विचार गर्छु कि कुन एङ्गलबाट कुन एङ्गलबाट कसरी लिँदाखेरि सब्जेक्ट चाहिँ राम्रो आउँछ भनेर म सोध्छु होइन। प्रायः हरेक क्यामराम्यानले सोचिरहेको हुन्छ, तर मेकअप म्यानकोमा चाहिँ कहाँनिर नराम्रो छ त्यो फोकस गरेर हुन्छ होइन।
अनि बिग्रेको हुन्छ नि त मेकअप भनेकै, अब बिग्रेको चिज त अभियसली देखिहाल्छ। तर सबैभन्दा जस्तै तपाईँहरूले सब्जेक्ट भन्नुहुन्छ नि, त्यस्तै हाम्रो मेकअपमा चाहिँ अब अरूको त थाहा भएन, म चाहिँ के फिल गर्छु आँखा जस्तो लाग्छ कि आँखालाई अलिकति राम्रो बनाइदियो भने, आँखालाई अलिकति हाइलाइट गर्यो भने, अनि जस्तोलाई पनि अलिकति क्यामेरामा राम्रो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ फोकस मेरो चाहिँ आँखामा हुन्छ।
जस्तै अब लाइफको उसो कुरामा आउँदाखेरि होइन, लाइफमा चाहिँ सबभन्दा पहिला राम्रो कुरालाई हेर्नुहुन्छ कि नराम्रो कुरालाई हेर्नुहुन्छ? मेकअप म्यानले प्रायः जसो कसैको अब फेसमा हेर्दाखेरि कहाँनिर नराम्रो छ भनेर पहिला फोकस त त्यस्तो हुन्छ होइन। जस्तो लाइफमा पनि अनि लाइफमा चाहिँ त्यो एप्लाई गर्दाखेरि होइन, लाइफमा चाहिँ अब हामीले सम्झिँदाखेरि सपोज
नराम्रो कुरालाई छोप्नुपर्ने हुन्छ नि त। सेमै हो नि, अब त्यही हो। लाइफमा पनि केही नराम्रो छ भने अभियसली मेकअपमा हाम्रो फेसमा केही दाग छ भने हामी छोप्ने काम गर्छौँ, टल्काउने काम गर्छौँ होइन।
हजुर
कसरी राम्रो प्रेजेन्ट हुने देखाउनुलाई, भिडियोमा देखाउनुलाई कसरी राम्रो देखाउने भन्ने हुन्छ होइन। फेरि कुनै कुनै त नराम्रो पनि देखाउनु पर्ने हुन्छ नि, केही नभएको। अहिले जुन म प्रेमनगरीमा गर्दैछु, हाम्रो एउटा भाइ छ, हामीले पनि गरेछौँ हजुर, सुरेन्द्र दाईकोमा घाउ गरेर बनाएको छौँ नि, त्यो पनि पर्छ नपर्ने हो।
त्यो त फेस ड्यामेजहरू हामीले नै लास्ट टाइम त्यो सुरेन दाइकोमा
लाइफ पनि त्यस्तै लाग्छ मलाई त। लाइफमा पनि नराम्रो कुरालाई त्यसरी नै छोप्नु पनि पर्छ होइन, कहिले कहिले राम्रो चिजलाई नराम्रो बनाएर देखाउनु पनि पर्छ, राम्रो चिजलाई अझै टल्कायो भने अझै राम्रो होला, त्यस्तै लाग्छ, सेम लाग्छ मलाई चाहिँ।
जीवनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन दाइ, म त जीवनलाई एकदम सिकाइ, कहिले पनि सिकेर कहिल्यै नसकिने त्यस्तो लाग्छ मलाई चाहिँ जीवन। त्यही भएर चाहिँ सर्टकटमा सिकाइ, भोगाइ र सिकाइ भनौँ न।
हजुर, लाइफ देखेर कस्तो अनुभव हुन्छ? मतलब आजसम्म यो उमेरसम्म पुग्दाखेरि यो दिनसम्म यसो हामीले
लाइफमा त दाइ त्यही त हो, अब उतार चढाव, सुख दुःख त्यही हो, सिक्दै जाने हो, सिकाउँदै जाने।
कतिको सफल भए जस्तो फिल हुन्छ?
सफल त छैन दाइ, भर्खर यो फिल्डमा आएको 3 वर्ष भयो, बाहिर गएँ, धेरै बसिनँ 3 वर्ष।
हजुर।
सफल भन्नाले अब जस मैले गरेको काममा म सन्तुष्टि छु, सफल मेरो लागि त्यही हो। कसैले तिमीले के गर्यो यो गर्यो त्यो मलाई थाहा भएन होइन, तर मैले जे गरेँ, अब म अहिले जे कुरा मैले सिकेको छु नि त्यो सिकाउनु पाइरहेको छु नि। म अहिले वडाहरूमा पनि सिकाउँछु नि, सेल्फ मेकअप भन्छ, कहिले कहिले नेल्सको के आइरहेको।
हजुर। सिप सिकौँ आत्मनिर्भर बनाउँ होइन?
हजुर त्यो पनि गरेको छु मैले। हाम्रो 21 वडा महानगरपालिकाबाट आएको बेला मैले त्यो पनि गरेको छु। अहिले पनि प्रोसेसहरूमा छ कामहरू। अनि त्यो सिकाउनु पाउँदाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या, मैले सिकेको कुराहरू चाहिँ सिकाउन पाइरहेको छु। अब पहिला अलिअलि डान्सहरू सिकेको थियो, त्यो सिकाएँ, खुसी लाग्थ्यो मलाई। अहिले म मेकअप फिल्डमा छु अनि सिकेर मैले सिकाउँदैछु नि त, अनि त्यही मलाई चाहिँ म चाहिँ त्यसैमा सफल छु जस्तो लाग्छ।
भविष्यमा केही योजनाहरू के छ?
अब भविष्यमा त म मेकअपमै लाग्छु होला सायद, मेकअपतिर त्यस्तो त सोचेको छैन, अब यस्तो गर्छु उस्तो गर्छु त सोचेको छैन। जति पनि काम आउँछ त्यसलाई सकेसम्म आफूले राम्रो गरौँ भन्ने तरिकाले हिँड्छु, अनि त्यसपछि चाहिँ मेकअपतिर नै केही न केही चाहिँ गर्छु।
मसँग पनि अब एउटा सहकार्य भएको छ होइन, त्यो टाइममा जुन काम गर्दाखेरिको अनुभव कस्तो रह्यो त्यो पनि एकचोटि यसो।
तपाईँसँग काम गर्दा?
हजुर।
ए, तपाईँसँग काम गर्दा त सबभन्दा पहिला त हाम्रो 3 वर्ष अगाडि हामी यस्तो यही इन्टरभ्यू लिने विषयमा हाम्रो फर्स्ट कुरा भएको थियो होइन, याद छ मलाई एकदमै। त्यो कुरा हुँदाखेरि चाहिँ अब नेपाल भाषामा होइन, मलाई नेपालीमा गर्नु न भन्यो, अनि आज आएर 3 वर्षपछि यो कम्प्लिट भएको हो यो कुरा चाहिँ।
मैले चाहिँ त्यो उसमा फेसबुकमा भेटेको थिएँ होइन।
हजुर, हामी अनि त्यो पछि त्योभन्दा अगाडि चाहिँ हामी म्युजिक भिडियो गऱ्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ एकदम हुन्छ नि तपाईँसँग काम गर्दाखेरि फ्यामिली इन्भाइरोमेन्ट के, फ्यामिली इन्भाइरोमेन्ट, अनि एकदम पहिल्यै तपाईँले त्यो सेट गरिसकेको हुन्छ नि त, यस्तो गर्ने, यो पछि हामी यो गर्ने, अनि तपाईँले चाहिँ हरेक कुरा चाहिँ कलाकारलाई पनि सहज होस् भनेर होला सायद है, अनि यस्तो गर्दा हुन्छ, यस्तो गरौँ ल भनेर सोध्ने, अनि एकचोटि हेरिदिनु न मैले कस्तो गरेँ भनेर, त्यो अब थाहा त केही पनि छैन, त्यो पनि सोधिदिँदाखेरि ओहो कस्तो यति सोधिदिनु भयो भन्ने टाइपको के हुन्छ नि, त्योवाला मलाई चाहिँ एकदम इम्प्रेस, म चाहिँ त्यसले चाहिँ एकदम इम्प्रेस भएको, एकदम रमाइलो तपाईँसँग काम गर्दा नि एकदम खुसी लागेको थियो।
हजुर।
अझै अझै पनि सँगै काम गर्नुपर्छ।
स्योर।
एकदम।
मिराजी, अमूल्य समयको लागि एकदम आभारी छौँ हामी। अब हामी कार्यक्रमको अन्तमा छौँ होइन, आफ्नो छुटेको केही कुरा छ भने एकचोटि यसो।
छुटेको कुरा त केही पनि त्यस्तो त छैन। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो, अनि हाम्रो थाहा खबरको थाहा टक सोलाई पनि धेरै धेरै धन्यवाद, अनि तपाईँले भने जस्तो मेरो शुभचिन्तकहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि अब फेरि फेरि पनि सँगै काम गर्न पाऊँ तपाईँसँग। अनि मलाई जतिजनाले पनि सपोर्ट गर्नुभएको छ, राम्रो छ मिराको काम ठिक छ भन्नेहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवादसँगै अब हामी कार्यक्रमबाट अब बिट मार्ने यो समय आएको छ। यहाँहरूले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भयो, यहाँहरूलाई पनि विशेष धन्यवाद। अनि हाम्रो यो टिम युनिट अनि आजको हाम्रो विशेष पाहुना मीरा डंगोलजी अनि म रायन डंगोल पनि अनुमति चाहन्छु। नमस्कार।